विदेशतिर जाने प्लानहरू केही छ कि छैन तपाईँको?
विदेशतिर जानु पनि अलिक अब नाजुक।
आर्थिक रूपले सकिँदैन होइन, गरिब मान्छे होइन।
हजुर, अब अलिक कसैले पनि दिँदैनन् पनि। यसो जसोतसो गरेर हात र मुख जोडिन्छ, त्यही हो।
के लाग्छ अब तपाईँलाई, हामी गरिब जहिले पनि गरिब भइरहने हो कि जस्तो लाग्दैन घरिघरि? यस्तै भइसक्यो, कुनै विकल्पै छैन होइन।
कुनै हजुर केही उपाय नै छैन सर, के गर्नु अब यस्तै हो।
विदेश जाउँ ऋण कसैले दिँदैन, आफूसँग पुग्दो पैसा छैन,
दिँदैनन्, छैन। हजुर
घरिघरि त विरक्त पनि लाग्छ होला नि।
लाग्छ सर, के गर्नु। हजुर
तपाईँको अब विदेश जाने रहर छ, तर तपाईँलाई कसैले ऋणले पत्याउँदैन।
हजुर
गरिब मान्छे सधैँ गरिबै भइरहने हो कि अथवा माथि पनि बढ्न सकिन्छ कि भन्ने जुन कुरा हामीले गरेका छौँ, पक्कै पनि यदि मनकारी दर्शकबिन हुनुहुन्छ भने तपाईँलाई लगानी लगाइदिनुहुन्छ, तर तपाईँले त्यो लगानी चाहिँ तपाईँले सुनिश्चित फिर्ता गर्नुपर्छ है, कसैले लगाइदिनु भयो भने।
हजुर हजुर हस्, हुन्छ सर, हस्।
दर्शकबिन, आज तपाईँहरूले देखिरहनु भएको छ यी हुन् अनुको काका, जुन बिजोग परिरहेका 3 बच्चा मध्येको एकजना काका हुन् साइला काका। उनले यतिखेर नानीहरूको घरमा सरसफाइ गरिरहेका छन् र उनको कुरा आज हामीले तपाईँहरूमाझ राख्न गइरहेछौँ। उहाँको कुरा सुन्नुहोला, आखिर उहाँले अनुलाई किन पाल्न सकेनन् त? आफ्नै दाजुको छोराछोरी भइसके पछाडि, भाउजूले हिँडिसके पछाडि आखिर दायित्व त काकामा आउँछ, तर काकाले चाहिँ किन चाहिँ भतिजी भतिजहरू पाल्न सकेनन् त भन्ने आज एक्सक्लुसिभ कुराकानी काकाको जस्ताको त्यस्तै कुरा तपाईँहरूमाझ राख्न गइरहेको छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, पुरा हेर्नुहोला। पुरा हेरिसके पछाडि मात्र तपाईँले सम्पूर्ण कुरा थाहा पाउनुहुनेछ, आखिर काकाहरूले अनुलाई किन नराख्न सकेको होला, किन पाल्न नसकेको होला भन्ने कुरा तपाईँहरूमाझ राख्न गइरहेको छौँ। यो सबैको जिज्ञासा थियो, सबैको जानकारी थियो, त्यही अनुसार हामीले यहाँ उहाँको कुरा जोड्ने प्रयास गरेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो एक्सक्लुसिभ कुराकानी हो, काकासँगको गरिएको कुराकानी तपाईँहरू माझ राख्न गइरहेको छौँ। यतिखेर उहाँले अनुको घर चाहिँ सरसफाइ गरिरहनु भएको छ, किनभने उहाँकै भतिजी छोरीहरूको घर भएको कारणले उहाँ अरू कामदार 9 बजे आउँछ, तर उहाँ चाहिँ बिहानै 7 बजे आएर यो सरसफाइ गरिरहनु भएको छ। यसै समयमा हामीले उहाँसँग गरिएको छोटो कुराकानी तपाईँहरू माझ राख्ने प्रयत्न गरेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो चाहिँ अब सफा गरिराख्ने, सफा गर्ने बेला भएको
होइन, यसो अब म चाहिँ बिहानैदेखि गरिदिइरहन्छु यसो होइन, काट्रा कुत्रो यताउता।
टाक टाक टुक टुक।
मिस्त्री अब यो सफा गरेर बालुवा बोकिदिन्छु, मसलाहरू रेडी गरिराख्छु, मिस्त्रीहरू आउँदाखेरि बस्नु नपरोस् भनेर यसो गरिदिइरहन्छु।
ठक्क। ए एकदम राम्रो।
पानी सानी हालिदिन्छु।
पानी आज हाल्नुभयो कि भएन हौ?
हजुर, आज त अब हिजो भर्खर उ गरेको होइन, अब अहिले एकछिनमा हाल्ने हो।
अनि फेरि काम गर्दा गर्दै पानी हाल्दा त गाह्रो हुन्छ होला।
अहिले हाल्दा भएपछि अलिक सुक्छ इँटा, अनि सट्ट लगाइदिने हो।
ए मसला हो कि के हो यो?
त्यो हजुर हिजो उब्रेको अलिकति मसला हो, त्यसमा घोलेर फेरि कङ्क्रिट माल बन्छ।
ए बन्छ?
हजुर, फेरि त्यो यसो धरानमा हाल्ने माल बन्छ,
ए
उब्रेकोलाई फाल्नु।
हिजो 3 जना मात्र हुनुहुन्थ्यो,
हजुर
अरू चाहिँ?
हजुर, हिजो मकैसँगै रोप्ने क्रममा आएन, अब पानी परेको थियो सर होइन, त्यतिखेर दाउ पाएर मकै छर्न अनि एकजना मिस्त्री आउनु भएन, एकजना हेल्पर आएन, तिनजनाले मात्रै गर्ने।
ए ए त्यो रेकर्ड त हजुरहरूले हाम्रो श्याम सरलाई दिनुभयो नि होइन?
हजुर
ए ठिक छ, 3 जना भए पनि काम बन्यो भने भइगयो। काम चाहिँ एकदम फास्ट गर्नुपर्छ है।
हजुर
अब यहाँ आज 10 दिन भइसक्यो।
हुन्छ। हजुर हो नि सर, बरु ठाकठुक पारेर एक दुईजना थपेर बरु चाटचुट पारेर
होइन, धेरै थप्दा पनि फेरि काम हुँदैन होइन।
काम हुँदैन।
ठिक छ, तपाईँहरू 4-5 जना भयो भने ठिक हुन्छ क्या होइन।
हजुर
दर्शकबिन, उहाँ चाहिँ हुनुहुन्छ हाम्रो अनुको काका, साइला काका। उहाँले पनि यहाँ घर एकदम निर्माण गर्दै हुनुहुन्छ। अब उहाँहरूको पनि अवस्था त्यस्तै छ, बिचरा अब दैनिक गुजारा गरेर खानुपर्ने अवस्था भएको कारणले पनि अब गरिबको त्यही हो पीडा, तपाईँहरूलाई थाहा नै छ होला अब गरिबहरूको कस्तो अवस्था हुन्छ। बिचरा उहाँहरूको घर तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो अवस्थामा छ। यो चाहिँ एकदम उहाँ पनि दयनीय अवस्थामा, यदि उहाँहरूले सक्नुहुन्थ्यो भने नानीलाई पनि राख्दा चाहिँ हुन्थ्यो, तर अब त्यो उहाँहरूको गच्छेभन्दा माथि भयो। उहाँहरूले आफ्नै बच्चा बालबच्चा पाल्न गाह्रो छ। श्रीमान श्रीमती मिलेर नै काममा जानुहुन्छ र पनि परिवार पाल्न धाउधाउ छ। शिक्षा, उच्च शिक्षा दिनको लागि धाउधाउ परेको अवस्था उहाँको पनि भएको कारणले उहाँहरू नै चाहिँ दयनीय अवस्था भएको कारणले पनि अनु लगायत तिनजनालाई चेप्न नसक्नु भएको हो। उहाँहरूको पीडा हामी बुझ्छौँ, अब तपाईँहरू पनि बुझ्नुहोला। धेरैजनाले कमेन्टमा चाहिँ खोज्दै हुनुहुन्थ्यो काका काकी, बडाबडी, बाजे बोजू छन् कि छैनन् भनेर। छन् त छन्, तर उहाँहरूको अवस्था नै त्यो खालको चाहिँ भएको कारणले नै उहाँहरूले चाहिँ अब अनुलाई राम्रोसँग हेरचाह गर्न नसकेको अवस्थामा उहाँहरूले बाध्य भएर चाहिँ अब यसरी मिडिया बोलाउनु भएको छ भन्ने कुरा हामीले सुन्यौँ। अब नगरबाट पनि नानीहरूलाई हुनु त हेरेको, तर एक दिन दुई दिन हेरेर हुँदैन, अब उहाँहरूको लागि त आवश्यकता हो। त्यतिखेर तपाईँहरूले थाहा पाउनुभयो, हामीले दुलै दुलो परेको घरहरू तपाईँहरूलाई देखाएका थियौँ, त्यो घर कस्तो थियो भन्ने कुरा तपाईँले हेरिसक्नु भएको छ। र आज भने मजबुत घर बनिरहेछ। कतिको खुसी हुनुहुन्छ?
खुसी छु सर।
भतिज भतिजीको घर बन्दैछ होइन।
हजुर एकदम खुसी छु।
धेरैजनाले कमेन्ट गर्नुभएको थियो क्या, उहाँको काका काकी छ कि छैन भनेर कमेन्ट गर्नुभएको थियो होइन।
हजुर हजुर
अब पहिले त हामीले तपाईँहरूलाई परिचय गराएनौँ, किनभने तपाईँहरूको पनि अवस्था त्यस्तै थियो नि त होइन।
हजुर
अहिले तपाईँहरू दुवैजना काम गर्दै हिँड्नुहुन्छ होइन,
हजुर
यस्तै गर्नुहुन्छ।
हजुर
तपाईँ मिस्त्री काम, तपाईँको श्रीमती चाहिँ हेल्पर होइन।
हजुर हो सर।
ए, कति कमाउनुहुन्छ महिनामा?
महिनामा कमाइन्छ सर, त्यही कहिले काम हुन्छ कहिले हुँदैन, रेगुलर पाइँदैन।
काम भएन भने त अधिकांश गाउँमा कामै त हुँदैन होइन।
हजुर
महिनामा त्यही 20-30 हजार पनि हुन्छ हुँदैन है।
त्यत्रो हुँदैन।
के छ तपाईँहरूको नागरिकताहरू छ कि छैन?
त्यही छ सर गाडीहरू सबै।
छ। विदेशतिर जाने प्लानहरू केही छ कि छैन तपाईँको?
विदेशतिर जानु पनि अलिक अब नाजुक हजुर अब अलिक कसैले पनि दिँदैनन् पनि, ऋण पनि दिँदैनन्, आफ पत्याउँदैनन्, आफूसँग केही छैन पनि सर।
आर्थिक रूपले सकिँदैन होइन, गरिब मान्छे ऋण पनि पत्याउँदैन,
अनि त्यही हुनाले कसैले एक रुपियाँ छैन, दिँदैनन् कसैले।
पासपोर्ट बनाउने पैसा पनि छैन होला
त्यो भएर त्यो सोचै छैन सर, त्यो सपना त्यो देख्ने पनि छैन।
हो।
हजुर
भनेपछि तपाईँको विदेश जानु भनेको त सपना जस्तो सरह रहेछ नि होइन।
सपनै जस्तो हो सर। अब त्यहाँ पुग्नु पाए त के हुन्थ्यो, केही गरिन्थ्यो होइन, आफूले नगरे पनि छोराछोरीको केही भविष्य बनाइन्थ्यो।
राम्रो भविष्य हुन्थ्यो होला,
हजुर केही गरिन्थ्यो होला। यहाँ दुःख गर्नु र बाहिर दुःख गर्नु धेरै फरक थियो सर होइन,
फरक अलिक राम्रोसँग आउँथ्यो, राम्रो कमाइ हुन्थ्यो, सेभिङ गर्नु सकिन्थ्यो।
कमाइ हुन्थ्यो सकिन्थ्यो।
हुन त धेरै नेपालीहरूको नराम्रो पनि भएको छ, तर पनि अब दुःख बुझेर गर्नुहुन्थ्यो होला नि त होइन, जानु पाए त।
हजुर हुन्थ्यो, त्यस्तो गर्नु पाए हुन्थ्यो, अब त्यो छैन, सकिँदैन त्यो हुनाले। अब
जस नागरिकता चाहिँ बनाउनु भएको छ, त्यो अर्को राष्ट्रिय परिचय पत्र त्यो पनि छ,
नागरिकता बनाएको छु सर, छ सर, परिचय पत्र पनि छ, भोट लिस्ट पनि छ सर, सबै छ।
सबै थोक छ। अब के लाग्छ यदि म विदेश जानु पाएँ भने हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ नि सर यसो अब होइन, एकचोटि जानु भए हुन्थ्यो। सबैजना गएका छन्, आफूसँगैको मान्छेहरू कतिचोटि गएर आएर कस्तो गरेका छन्, आफूलाई पनि इच्छा छ, रहर छ, तर के गर्नु, एउटा सपना मात्रै हो।
गरिब
आफू नसके पनि भोलि पर्सि छोराछोरी जानु पाओस् भन्ने लागेको छ सर है।
उमेर चाहिँ कति पुग्यो?
म 27 वर्ष पुगेँ सर।
27 वर्ष पुग्नु भयो है।
ए हजुर,
कतिजना छन् छोराछोरी?
एउटा छोरा छ सर।
एउटा छोरा।
हजुर।
अब पक्कै पनि अब फेरि पनि फ्यामिली बढ्छ होला, परिवार बढ्यो भने त झन् गाह्रो पर्छ होइन, काम नपाएको।
हजुर।
के लाग्छ तपाईँलाई, गरिब भएकै कारण चाहिँ म यो विदेश जानु नपाएको जस्तो लाग्छ कि अथवा के जस्तो लाग्छ तपाईँलाई?
अब त्यस्तै भन्नु पर्यो नि सर, गरिब भएको कारण, केही नभएको कारण कसैले पत्याउने ऊ पनि भएन, कसैले एक रुपियाँ पत्याउने कुरो पनि भएन, छैन आफूसँग केही। एउटा भएको झुप्री घर छ, त्यो घर देखेर पैसा दिने होइन कसैले।
दिँदैन, किनभने अब तपाईँको त ज्यान पनि हट्टाखट्टा छ, त्यो भनेर ए कमाएर खाइहाल्छ नि भन्छ होला होइन।
अनि छैन। हजुर।
कमाएर त खानु, तर यो नेपालको कमाइले के पुग्ला है?
के पुग्थ्यो सर, त्यो यसो जसो तसो गरेर हात र मुख जोडिन्छ, त्यही हो।
के लाग्छ अब तपाईँलाई, हामी गरिब जहिले पनि गरिब भइरहने हो कि जस्तो लाग्दैन? घरिघरि यस्तै भइसक्यो, कुनै विकल्पै छैन होइन।
कुनै हजुर केही उपाय नै छैन सर, के गर्नु अब, यस्तै हो।
विदेश जाउँ ऋण कसैले दिँदैन, आफूसँग पुग्दो पैसा छैन,
दिँदैनन्, छैन। हजुर।
घरिघरि त विरक्त पनि लाग्छ होला नि।
लाग्छ सर, के गर्नु।
दाजुको मृत्यु भयो नि, त्यो बेला तपाईँ कहाँ हुनुहुन्थ्यो?
म सर घरमै थिएँ, म खाना पकाउन आँटेको थिएँ। अब दाइ यता दाइ र भाउजू ठाडाङ ठुडुङ के के गर्दै हुनुहुन्थ्यो। अनि अब अचानक सधैँ त्यस ठाडाङ ठुडुङ परिरहने, अब हामीले त्यो सोचेन, त्यसरी दाइ आत्महत्या गर्छ भन्ने सोचेको थिएन। अनि हामीले त्यो जहिले पनि झगडा त हो, जहिले पनि बाज्ने जुझ्ने हो, एकछिनमा मिल्ने एकछिनमा जुझ्ने खालका थिए। अनि हामीलाई त्यति वास्तै भएन, मर्लान् भन्ने त्यो सोचै भएन। पछि एकैचोटि मम्मीले देख्नु भएछ, दाइ झुन्डिरहेछ नानी भन्नुभयो। अनि अत्तालिएर गएँ सबैजना, म त अब अत्तालिहालेँ एकैचोटि देख्ने बित्तिकै। अनि सबजनालाई बोलाइयो, अनि पुलिसहरू आउनुभयो। अनि एकैचोटि एम्बुलेन्समा हालेर उता गाईघाट लगियो सर पोस्टमार्टममा। त्यहाँ अनि राति पोस्टमार्टम भएन। अनि भोलिपल्ट त्यही 9-10 बजीतिर पोस्टमार्टम सोस्टमार्टम गरेर अनि फर्काइयो सर दिउँसो। अनि त्यही हो। अनि
गरिबको पीडा होइन, गाह्रो छ।
हजुर। अब
उहाँहरू मापसे मतलब मदिरा सेवन पनि गर्नुहुन्थ्यो?
रक्सी सक्सी खानुहुन्थ्यो,
भाउजू चाहिँ कस्तो हुनुहुन्थ्यो?
भाउजू पनि रक्सी सक्सी खाने, एकदम अलिक नक्कल टाइपको, दाइ भनेको पनि नमान्ने, यताउता आफ्नै खुसीले हिँड्न खोज्ने त्यस्तो टाइपको।
बिचरा दाजु गरिब, त्यसमाथि श्रीमती त्यस्तै टाइपको होइन, उहाँलाई पनि गाह्रै भयो होला।
हजुर। हजुर।
अब धेरै सोच्ने शक्ति नभएर नि त उहाँले सानै उमेरमा जानुभयो नि त होइन, जाने उमेर त होइन नि त।
हजुर। हजुर। होइन।
अब जहिले तहिले गरिबको गरिब भइराख्ने, केही गर्दा पनि नहुने, त्यसमाथि हल्का मदिरा सेवन, गाह्रो छ नि त गरिबलाई पनि नि।
हो।
तपाईँको त त्यस्तो सोच छैन नि होइन?
छैन।
त्यस्तो सोच नराख्नु होला, केही गर्छु भनेर चाहिँ अगाडि बढ्नु होला।
हजुर। हजुर।
तपाईँको कुरा जुन मैले यो सामाजिक सञ्जालमा राखिदिएको छु होइन, तपाईँको अब विदेश जाने रहर छ, तर तपाईँलाई कसैले ऋणले पत्याउँदैन।
हजुर। हजुर।
गरिब मान्छे सधैँ गरिबै भइराख्ने हो कि अथवा माथि पनि बढ्न सकिन्छ कि भन्ने जुन कुरा हामीले गरेका छौँ, पक्कै पनि यदि मनकारी दर्शकबिन हुनुहुन्छ भने तपाईँलाई लगानी लगाइदिनुहुन्छ, तर तपाईँले त्यो लगानी चाहिँ तपाईँले सुनिश्चित फिर्ता गर्नुपर्छ है, कसैले लगाइदिनु भयो भने।
हजुर। हजुर। हस्, हुन्छ सर। हस्।
पासपोर्ट अहिलेसम्म बनाउनु भएको छैन?
बनाएको छैन कहिले पनि।
पासपोर्ट बनाउनु समथिङ 10,000 लाग्छ, त्यस पछाडि अप्लाई गर्नु
त्यो मसँग त्यो पासपोर्ट बनाउने पैसा पनि भएन सर। त्यो हुनाले अब आज कमायो भरे सकिन्छ, भोलि काम भएन भने के खाने, कसो गर्ने, कता जाने,
आज सकिन्छ। चामल किन्नै पर्ला। अनि ठुलो दुख बिमार हुनुभयो भने त, ठुलो दुख बिमार हुनुभयो भने झन् गाह्रो हुने रहेछ।
त्योतिर सोच। हजुर। त्यतिखेर त सर अब आफूलाई कसैले दया मायाले पत्यायो भने 1500 पत्यायो भने दबाई ल्याएर खायो सर, नभए ठिक हुन्छ त्यत्तिकै बस्छ सर।
त्यत्तिकै
हजुर, जाउली खाँदै बस्यो, दबाई सबाई हुँदैन, भयो, नभए हजुर नभए सक्यो।
आफै निको भयो भने भयो, भएन भने सकियो, बिरामी भएरै मरिने रहेछ।
अब बिमारी नहुन्जेल कमायो खायो, बिमारी भएपछि त्यही हो, जसले अब 150 500 1000 जसले दिन्छ सरसापट, अब बाँच्यो सन्चो भयो भने तिर्यो, नभए सकियो सर।
तिर्यो नत्र सकियो। तपाईँ भर्खर 27 वर्षको उमेर हुनुहुन्छ, कस्तो पीडा तपाईँको पनि भावुक हुने खालको कुरा आएको छ होइन। अब केही गर्छु भन्ने चाहिँ अब तपाईँले लिनु त भएको छ, तर तपाईँलाई कसैले अब गरिबलाई कसले पत्याउने होइन,
छ सर, गर्छु भन्ने त छ, तर कसरी गर्ने? हजुर, त्यो सर सपोर्टिङ नभएपछि कसरी बन्नै सकिँदैन सर, केही गर्नै सकिँदैन।
केही गर्नै सकिँदैन होइन। सधैँ अब यो इँटा जोडेर पनि त पुग्दैन।
हजुर, न दाजुभाइबाट सपोर्ट छ, न बाबुआमाबाट सपोर्ट छ, न बुढी छ।
अब तपाईँको दाजुभाइको त त्यस्तै अवस्थामा हामीले देखिरहेको छौँ त होइन।
हजुर, त्यही त, कोही होइन, कोहीबाट पनि सपोर्ट नभएर।
आमाको त झन् टिन त्यस्तो छ, धन्न तपाईँको खरको छाना रहेछ र पनि गरिरहनु चाहिँ भएको छ।
हजुर, अनि हजुर
ठिक छ, अब जहाँसम्म सुन्नमा आएको छ तपाईँहरूको पनि छानाको कुरो चाहिँ आएको छ, त्यो के हो कतिको सत्य हो त्यो पछि नै थाहा होला।
हजुर
तर अब तपाईँलाई यो भिडियो हेर्ने दर्शकहरूले कसैले सपोर्ट गर्छु र ऊ काकालाई म विदेश पठाउने जिम्मा लिन्छु भन्यो भने तपाईँ जानुहुन्छ?
जान्छु सर।
सानोमा केही बिरामी हुनुभएको छ कि छैन? जस्तो हुन्छ नि निमोनिया सिमोनिया भयो भने त दाग देखिन्छ अरे, मेडिकल फेल हुन्छ।
खोइ सर, मलाई चाहिँ थाहा भएन, म चाहिँ अब त्यस्तो बिमारी सिमारी भएको चाहिँ थाहा छैन सर। र अहिलेसम्म मैले त्यो पासपोर्ट सासपोर्ट पनि चेक गरेको छैन, बनाएको पनि छैन,
पासपोर्ट बनाउनु भएको छैन है?
बनाएको छैन अहिलेसम्म, कुनै गरेको छैन। अनि त्यो हुनाले भरसक भाग्यमा छ भने बा जान पाउँछु कि जस्तो लागेको छ।
जानु चाहिँ मन छ कि छैन?
जानु त मन छ नि सर, एकचोटि।
जानु मन छ, कमाउनु मन छ होइन, अलिकति उन्नति गर्न मन छ, तर एउटै कुराले छेक्यो, गरिबी।
हजुर, एकचोटि कमाएर केही गर्न मन छ। हजुर, गरिबी सर, त्यही हो सबभन्दा ठुलो कुरो, त्यही हो।
गरिबीले सो अब
गरिबीलाई एक रुपियाँ नपत्याएपछि
बिरामी हुँदा मर्ने अवस्था हुन्छ, कहाँबाट विदेश जाने होइन,
हजुर त्यस्तो अवस्थामा।
गाह्रो छ।
हजुर
ठिक छ, पक्कै पनि दर्शकवृन्द तपाईँहरूलाई हामीले उहाँको अवस्था देखाइहालेछौँ। घर पनि त्यस्तो अवस्था छ। उहाँले दैनिक यहाँ हामीले नै उहाँलाई तपाईँकै भतिजीको घर हो, तपाईँकै घर हो भनेर उहाँ अहिले 7 बजेदेखि नै काम गरिरहनु भएको छ। यहाँ हेर्नु, उहाँले क्लियर गरिसक्नु भएको छ। यो क्लियर गरेर अब उहाँले भरेको लागि मसला पनि मुछिदिइराख्नुहुन्छ। 9 बजे आउँछ यहाँको मिस्त्रीहरू। उहाँले सम्पूर्ण रेडी गरिसक्छु म त्यतिखेरसम्म भनेर उहाँहरू नै लागि परिरहनु भएको छ। आफ्नो छोरीको घर हो, छोराछोरीको घर हो, भतिजीको घर हो, त्यही भएर उहाँ सुरुबाटै उठ्ने बित्तिकै लागि परिरहनु भएको छ। हामीले तपाईँलाई यतिखेर बिहानै अपडेट देखाइरहेछौँ। तपाईँलाई उहाँ काका जो साइला काका हुनुहुन्छ उहाँको कुरा कस्तो लाग्यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सकेको उहाँलाई पनि सहयोगको खाँचो छ। उहाँ विदेश जान चाहनुहुन्छ, म आफ्नै खुट्टामा केही गर्छु भन्ने उहाँको चाहिँ इच्छा छ, तर अब त्यो पुरा हुन्छ हुँदैन। कृपया मनकारी दर्शकवृन्दहरूले हेरेर यदि तपाईँले उहाँलाई केही बाटो देखाइदिनुहुन्छ भने तपाईँलाई पनि स्वागत गर्छौँ हामी भन्न चाहन्छौँ।